दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेलमा पूर्व मन्त्री कस्तो छ? रवि टोपबहादुरदेखि सञ्जयसम्मको बसाई। कुवेतमा विषाक्त मदिरा सेवन गर्दा 6 नेपालीको मृत्यु भएको छ भने 35 जनाको उपचार हुँदैछ। भ्रष्टाचारको अन्त्य कानुनी कारबाहीबाट मात्र सम्भव रहेको प्रधानमन्त्रीको भनाई। जम्मू कश्मीरमा अचानक बादल फुटेर आएको भीषण वर्षाले 60 जनाको मृत्यु भएको छ भने 100 जनाभन्दा बढी बेपत्ता भएका छन्। हेवा खोलाको बेली ब्रिज निर्माण अन्तिम चरणमा, यातायात खुलाउने तयारी। डेङ्गु संक्रमणबाट टेकु अस्पतालमा 24 वर्षीय युवकको मृत्यु। नेपालमा प्रयोगमा रहेका सामाजिक सञ्जालहरू अनिवार्य दर्ता गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाई। 72 सहसचिव सरुवा हुँदा पनि किन परेन त काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत? वामदेव गौतमलाई तेस्रो वर्गीयतामा माधव नेपालसँग लिए शपथ। सुकुम्बासी बस्ती हटाउँदा तनाव, 3 नगर प्रहरीमा घाइते भएका छन् भने झडपको स्थिति गम्भीर। बागमतीमा मन्त्री परिषद विस्तारको तयारी, काङ्ग्रेसका 5 जनालाई बोलाइयो हेटौडा। ओली देउबा र प्रचण्ड विरुद्ध बोल्नेको खैरियत छैन, कसको हालत के भयो त? माओवादी नेताका छोराछोरीले धमाधम स्कुलमा भर्ना गर्न थाले। यति बेला सरकारी स्कुलमा भर्ना गर्दा अरू पार्टीका नेताहरू भने चकित। ठमेलमा झडप गर्ने सानो भाइसहित 4 जना विरुद्ध मुद्दा दायर। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया आजको समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। दर्शक महानुभावहरू आउनुहोस्, पहिलो र विशेष खबरबाट सुरु गरौँ। जेलमा पूर्व मन्त्री कस्तो अवस्थामा रहेका छन् त? रविदेखि टोपबहादुरसम्म आउनुहोस्, यसबारे चर्चा गरौँ। गएको आम निर्वाचनमा सबैभन्दा बढी चर्चाका पात्रमा रहेका पात्र हुन् भने त्यो हुन् रवि लामिछाने। 2079 मङ्सिरमा भएको प्रतिनिधि सभामा चुनावसँगै नयाँ राजनीतिक शक्तिका रूपमा उद्धाएका उनी चर्चै चर्चामा रहेका छन्। त्यस्ता त राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बनाउँदै उदयमान अघि बढाएका सञ्चारकर्मीका रूपमा पनि उनी चर्चाकै शिखरमा थिए। चुनावमा रासपाले 20 सिट जित्दै प्रतिनिधि सभामा चौथो ठूलो दल बन्न पुग्यो। लामिछाने आफै छोटो समयका लागि भए पनि दुई पटक उपप्रधान तथा गृहमन्त्री बने। गृहमन्त्री हुँदाखेरि कानुनी हैसियत गुमाएका लामिछानेले पछिल्लो समय जेल जीवन भोगिरहेका छन्। पहिलो चोटि गृहमन्त्री हुँदाकै बेला दोहोरो नागरिकता प्रमाणमा दोषी ठहर हुँदा उनको गृहमन्त्री पद मात्र गएन, सांसद पद पनि गुमेको थियो। तर उनी पूर्ण चितवनबाटै उपनिर्वाचनमा विजय भएर दोस्रो पटक पनि गृहमन्त्रीका रूपमा संसद भवन र सिंहदरबारमा छिरेका थिए। तर सहकारी ठगी काण्डमा एकपछि अर्को गर्दै उजागर हुँदै गएको छ। दोस्रो पटक गृहमन्त्री बनिरहेका उनी पोखरा, काठमाडौँ, चितवन, रूपन्देही र पर्सा सहकारी प्रकरणमा जोडिएको तथ्याङ्क बाहिरिएका आएको थियो। उनीमाथि छानबिन भयो। हाल लामिछाने रूपन्देही सुप्रिम सहकारी ठगी प्रकरणमा जेलमा बसिरहेका छन्। पोखराको सूर्यदर्शन, चितवनको सहारा, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा उनी धरौटीमा थुनामा भएका थिए भने सुप्रिम सहकारीको रकम ठगी प्रकरणमा उनी जिल्ला अदालत रूपन्देहीमा 2081 माघमा लामिछानेलाई 1 करोड रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको थियो। तर जिल्ला अदालतको आदेशलाई 2081 चैतमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले बदर गर्दै थुनामा पठाउने आदेश गरे लगतै उनी काठमाडौँमा पक्राउ परेका हुन् र चैत यता उनी रूपन्देही कारागारभित्र थुनामा कैदी बन्दी बनेर बसिरहेका छन्। तर 5 महिनादेखि थुनामा रहेका लामिछानेले रूपन्देही कारागार बस्न चाहँदैनन्। रूपन्देही कारागारबाट अन्यत्र सार्न र 1 महिना अघि नै उनले कारागार प्रशासनमा निवेदन पनि दिएका थिए। तर कारागार व्यवस्था विभागले स्वीकार गर्दै आएन र किन गर्न सकेन भन्ने कुरा अहिलेसम्म अनौठो रहेको छ। यति बेला रासपाका नेता कार्यकर्ताहरूले रविमाथि प्रतिशोध साधेर कारागार पनि हस्तान्तरण नगरेको भन्दै आरोप लगाइरहेका छन्। यसबीच उनले अभियोजन गर्दा तोकिएको बिगो रकम 2 करोड 74 लाख तिरेर थुनामुक्त हुन पाऊ भन्दै अदालतमा निवेदन समेत दिएका थिए। तर मंगलबार जिल्ला अदालत रूपन्देहीले खारेज गरेको छ। यसैबीच लामिछानेलाई थुनिएको रूपन्देही कारागारमा मानव अधिकार हनन भएको भन्दै अर्को चर्चा सुरु भएको छ। राष्ट्रिय मानव अधिकार आयोगको टोली सोमबार रूपन्देही कारागार पुगी अनुगमन समेत गरेको हो। आयोगकी सदस्य लिली थापाको नेतृत्वमा गएको टोली लामिछानेलाई न्यूनतम नदिएको तथ्य बाहिर ल्याएकी थिइन् र थापाले भनिन्, रूपन्देही कारागारको 250 जना क्षमता हुँदा हुँदै पनि 700 कैदी राखिएको मानव अधिकारको अवस्था दयनीय रहेको बताएकी हुन्। रवि लामिछानेलाई छुट्टै राखिएको छ, तर एउटा झ्यालसम्म पनि कपडाले छोपिराखेको छ, सास फेर्न समेत अप्ठ्यारो पर्ने कोठामा राखिएको छ भन्दै उनले यो कुरा बाहिर निकालेकी हुन्। उनका अनुसार कोठामा बाथरुम र टोयलेट एचेड भए तापनि सुरक्षाका कारणले देखाएको बाहिर घुमफिर गर्न दिएको छैन। यसबारे बुधबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा गृहमन्त्री रमेश लेखकले लामिछानेको कारागार सार्ने विषयमा छलफल भइरहेको र सुरक्षाका कारण बाहिर घुमफिर गर्न नदिएको बताएका हुन्। यसअघि पनि लामिछानेलाई चितवनबाट मध्यरातमा पोखरा अड्डा सार्न गर्दा पनि यतिबेला मानव अधिकार उल्लङ्घन भएको भन्दै विरोध भएको थियो। त्यस घटनामा मानव अधिकार आयोगले तत्कालीन प्रहरी प्रमुख आइजिपी बसन्त कुमारलाई कार्यालयमै बोलाएको थियो, तर उनी नगई एआइजीले पठाएका थिए। रवि बाहेक राज्यको उच्च तहमा पुगेका एमाले सांसद तथा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, गुण्डागिर्दी पृष्ठभूमिका पूर्व गण्डकी प्रदेश मन्त्री दीपक मनाङ्गे, पूर्व राज्य मन्त्री सञ्जय शाह पनि जेलमा रहेका छन्। कस्तो छ त अहिले सञ्जयदेखि टोपबहादुरसम्मको जेल बसाई? नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाएको प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, सांसद एवं पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी सहित 19 जना पक्राउ परेका थिए। 2079 चैतमा पक्राउ परेका जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि जेल पठायो, तर 2080 मङ्सिरमा उच्च अदालत पाटनले खाँडसहित 7 जनालाई धरोटीमा छाड्ने आदेश दियो। पाण्डे र रायमाझी बीच सहित 11 जना अझै पनि जेलमा रहेका छन्। पाण्डे जेलमै रहँदै सचिव पदबाट अवकाश भएका थिए भने रायमाझीलाई सुन्धारा स्थित भद्र गोल जेलमा राखिएको छ, जहाँ करिब 2000 कैदीबन्दी छन्। जेलर कृष्ण बहादुर कटुवालका अनुसार उनले अन्य कैदी झैँ सामान्य सुविधा पाएका छन्। रायमाझीसँग कोठामा अर्को कैदी छन् भने टिभी उनको आफै जडान गरेका छन् भने भेटघाट भन्ने अन्यको तुलनामा बढी हुने गरेको छ। जेलर कटुवालले भने, हाम्रा लागि सबै कैदीबन्दी र थुनावालाहरू सबै एक हुन्। राज्यले दिने सुविधा कसैलाई पनि वञ्चित गरिँदैन, सबैलाई सम्मान हिसाबले राखिएका छौँ। र रायमाझी योग र वाकिङ र अध्ययनमा पनि समय बिताउने गर्दछन्। उता पाण्डे सुन्धाराकै केन्द्रीय कारागारमा छन्। अधिकांश भिआइपी कैदी चारखाल स्थित दिल्ली बजार कारागारमा रुचाउँछन्। यिनीहरू यही सुन्धारामा बसिरहेका छन्। उच्च अदालतले थुनामा गर्नु अघि बालकृष्ण खाँड पनि सुन्धारा कारागारमै राखिएको थियो। पछिल्लो समय सुन्धारा कारागार केही भवनहरू नयाँ बनेका कारण पहिला भन्दा सुविधा सम्पन्न छ। गुण्डा गिर्दी पृष्ठभूमिका गण्डकी प्रदेश सांसद तथा मन्त्री बनेका दीपक मनाङ्गे दिल्ली बजार कारागारमा छन्। उनी 061 वैशाखमा तरबार प्रकरण घटनामा दोषी ठहर भएपछि गत कार्तिकमा सर्वोच्च अदालतको आदेशमा पक्राउ परेका थिए। करिब 21 वर्षपछि उनी दोषी ठहर भएका हुन्। गोर्खाका मिलन गुरुङ चक्रे मिलनमाथि 2061 वैशाख 31 गते काठमाडौँको पानी पोखरीमा तरबार प्रहार गरेको घटना दोषी ठहर भएपछि जेल पुगेका हुन्। हाल त चक्रे मिलन पनि प्रहरी थुनामै रहेका छन्। मनाङ्गे 2074 र 2079 दुवैमा चुनाव जितेर मन्त्री समेत बनेका थिए। हाल उनी 15 जना अटेन ठूलो हलमा अन्य कैदीहरूसँग बस्दै आएका छन्। सबै छुट्टा छुट्टै टिभी हेर्छन् र S4 पनि प्रयोग गर्ने गर्दछन्। यसरी नै पूर्व राज्य मन्त्री सञ्जय शाहले पनि ललितपुरको नङ्खु कारागारमा छन् भने 2069 सालमा जनकपुरको रामचन्द्र चौकमा भएको बम विस्फोटनमा संलग्न ठहर गर्दै उनको जन्मकैद सजाय पाइएको यति बेला बताइएको छ। उनको जन्मकैद सजाय हुनेछ। उनकै योजनामा विरोध कार्यक्रममा बम विस्फोटन गराएको खुलेको छ। उक्त घटनामा 5 जनाको ज्यान गएको थियो। उनी 2071 वैशाखमा पक्राउ परेका थिए। उनी पहिलो संविधान सभा 2064मा धनुषा 4बाट र दोस्रो धनुषा 3बाट विजय समेत भएका थिए। पहिलो पटक तत्कालीन मधेसी जनअधिकारको फोरम र दोस्रो चोटि तत्कालीन सम्बन्धमा पार्टीका तर्फबाट धनुषा 3मा विजय भएका थिए। त्यसपछि शाह भौतिक योजना तथा पूर्वाधार मन्त्री समेत बनेका थिए। जेलमा भीमराज कोइरालाले भने शाह 10 वर्षदेखि सामान्य रूपमा बस्नुहुन्छ। उहाँका कोठामा 2 जना अन्य कैदी पनि छन्। बिहान बेलुकी भित्रकै मैदानमा डुल्ने र सामान्य गफसफ गर्ने गर्नुहुन्छ भनेर यस्तो जानकारी आएको छ। सुकुम्बासी बस्तीमा डोजर चलाउँदा स्थानीय आक्रोशित, प्रहरीमाथि ढुङ्गा मुढा।
काठमाडौँ महानगरपालिकाले मोहनहरा नदी किनाराको सुकुम्बासी बस्तीमा डोजर चलाएपछि स्थानीय आक्रोशित बनेका छन्। शुक्रबार महानगरीय नगर प्रहरीको टोली र नयाँ बनेका टहरा र घर हटाउनको लागि डोजर सहित पुगेको थियो। डोजर सञ्चालन सुरु भएपछि स्थानीयले नगर प्रहरी र नेपाल प्रहरीमाथि ढुङ्गा मुढा गरेका थिए। उनीहरूले डोजरमा पनि प्रहार गर्दै तोडफोड समेत गरेका छन्। झडपको सम्भावना देखिएपछि नेपाल प्रहरीको अतिरिक्त टोली पनि घटनास्थलमा पुगेको थियो। घटनापछि बस्तीमा केही समय तनावपूर्ण अवस्था सिर्जना भएको प्रहरीले जनाएको छ। कुवेतमा मदिरा सेवनले यति बेला 9 जना नेपालीहरूको मृत्यु भइसकेको छ। कुवेतमा विषादी मदिरा सेवन गरेका कारण 9 जना नेपालीले ज्यान गुमाएका छन् भने अझै केही उपचारकै क्रममा छन्। केहीलाई भने डिस्चार्ज गरिसकिएको त्यहाँ स्थित अस्पतालले नेपाली दूतावासलाई जानकारी गराएको छ। दूतावासका श्रम सहचारी गिरिप्रसाद अर्यालले अनलाइन खबरसँग दिएको जानकारी अनुसार मृत्यु हुनेहरूको संख्या यति बेला विवरण गर्न थालिएको छ र मेडिकल रिपोर्ट नआउँदासम्म मृत्युको कारण यकिन गर्न नसकिने उनले बताएका छन्। 3 दिनको बीचमा 9 नेपालीको मृत्यु भएको छ। मेडिकल रिपोर्ट नआउँदासम्म रिक्त कुन औषधिले मरेको हो भन्ने कुरा यति बेला प्रष्ट नभएको हामीलाई बताएका छन्। कुवेत स्थित स्वास्थ्य मन्त्रालयले मेथानोल मदिराका कारण बिरामीहरू धमाधम अस्पताल भर्ना हुने क्रम बढिरहेको बताएको छ। नेपाली सहित 9 अन्य एसियाली मुलुकका 23 जना पनि मृत्यु भइसकेको अवस्था मन्त्रालयले तथ्याङ्क सार्वजनिक गरेको छ। 160 भन्दा बढी उपचारका क्रममा रहेको मन्त्रालयले जनाएको छ। कुवेत स्थित आनन्द फरबनिया र मुबारक अलबदिया अस्पतालमा बिरामीहरूको उपचार भइरहेको छ। कुवेतमा मदिरा पूर्ण रूपमा प्रतिबन्ध छ, तर पनि लुकी छिपी हुने उत्पादन गरी अवैधानिक बेचबिखन भइरहेको पाइएको हो। विषादी मदिराको स्रोत पत्ता लगाउन अनुसन्धान भइरहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। मृगौला फेल भएकाहरूले डायलिसिस चलाइरहेको र केहीमा पूर्ण र आशंकित दृष्टिविहीन समेत हुन थालेको देखिएको छ। विषादी मदिरा सेवन गरेर मृत्यु हुने र गम्भीर बिरामी हुने अधिकांश निर्माण मजदुर रहेका छन्। प्रारम्भिक अनुसन्धान मदिरा मेथानिकको प्रयोग भएको देखिएको त्यहाँको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले पुष्टि गरेका छन्। मेथानोल एक विषालु रासायनिक हो। उद्योगहरूमा एल्ट्रीफ्रिज, सोलभिन्स र इन्धन बनाउन प्रयोग गरिने मेथानोल मदिरामा प्रयोग भएको देखिएको अधिकारीहरूले बताएका छन्। सामान्य मदिरामा पाइने एथोलोटिक मानव उपयोगका लागि प्रयोग हुने भए पनि मेथानिलो खाद्य प्रयोजनमा गरिँदै आएको भने यो पहिलो पटक हो। मेथोनिलामा पदार्थले पिउँदा टाउको दुखाइ, बान्ता, दृष्टि धमिलो हुने र कोमामा पुग्ने लक्षण देखिन्छ भने मृत्यु समेत हुने सम्भावना रहन्छ। यही चक्करमा 9 नेपाली सहित एसिया मुलुकका 23 जनाले ज्यान गुमाइसकेका छन् भने 100 भन्दा बढीको उपचार भइरहेको छ। 23 दिनदेखि अखिल क्रान्तिकारी विद्यार्थी रिले अनसनमा। यति बेला नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी विद्यार्थी शुल्क घटाउनु पर्ने माग राखेर त्रिभुवन विश्वविद्यालयमा रिले अनसन बसिरहेको 23 दिन पुग्यो, तर माग सम्बोधन नभएको गुनासो विद्यार्थीहरूले गरिरहेका छन्। हामी रिले अनसनमै छौँ, माग संशोधन भएको छैन, अखिल क्रान्तिकारी त्रिवी इन्चार्ज ममता जोशीले भनिन्। अन्तर्राष्ट्रिय सम्बन्ध, द्वन्द्व र शान्ति, सामाजिक कार्य, लैङ्गिक सम्बन्धता र अध्ययन कार्यक्रमलाई 9 महिना अघि नै केन्द्रमा विभागमा पठाइएको, तर अहिलेसम्म सुनाइ नभएको भन्दै गुनासो पोखिएका छन्। विभागमा गाभिएका शुल्क घटनामा पनि पर्ने माग विद्यार्थीहरूले राखेका हुन्। विभागका शिक्षक कर्मचारी र भौतिक संरचनाको व्यवस्था गर्नुपर्ने माग पनि अखिल क्रान्तिकारीको छ। 19 दिनसम्म उपकुलपतिको कार्यकक्ष अगाडि रिले अनसन बसिरहेका थिए। 19औं दिनको दिन प्रहरीसँग झडप भएपछि विद्यार्थीहरू बाहिरै रिले अनसन बसिरहेका हुन्। त्रिवी आन्दोलन विद्यार्थीहरू वार्ता गर्न समिति बनाए तापनि अहिलेसम्म हुन सकेको छैन। विद्यार्थी कल्याण तथा खेलकुद निर्देशकालय निर्देशन प्रधानाध्यापक पशुपति अधिकारीको संयुक्तमा 3 सदस्यीय वार्ता बनाइएको छ। वार्ता समितिले पटक पटक वार्ता गरे पनि सहमति भने जुट्न सकिरहेको छैन। भैरहवामा राजसपाको 2 दिने प्रदेश स्तरीय प्रशिक्षण सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले रूपन्देहीको भैरहवामा लुम्बिनी प्रदेश स्तरीय 2 दिने प्रशिक्षण सुरु गरेको छ। पार्टीको लुम्बिनी प्रदेश प्रशिक्षण प्रतिष्ठानको आयोजनामा शुक्रबार र शनिबार चल्ने यो प्रशिक्षणलाई रूपन्देही 3 मा हुन गइरहेको उपनिर्वाचनसँग समेत जोड्न थालिसकिएको छ। प्रशिक्षणमा प्रदेशका पूर्व रुकुम बाहेक 11 जिल्लाका 11 समितिहरू र क्षेत्रीय समिति, पालिका समिति र प्रदेश समिति र प्रदेश विभागका पदाधिकारी र सदस्य गरी 300 भन्दा बढी सहभागी भइरहेका छन्। प्रशिक्षणको पार्टीका कार्यवाहक सभापति डीपी अर्यालले उद्घाटन गरेका छन्। उद्घाटन गर्दै अर्यालले प्रदेशका 109वटै पालिकाको वडादेखि टोलसम्म सङ्गठन विस्तार र प्रशिक्षण चलाउन निर्देशन समेत दिएका छन्। प्रशिक्षणमा अर्यालले उपसभापति स्वर्णिम वाग्ले र महामन्त्री कविन्द्र बुर्लाकोटी, केन्द्रीय प्रशिक्षण विभाग प्रमुख तथा सहमहामन्त्री विपिन कुमार आर्याल र प्रवक्ता एवं रहेका मनिष झा, पूर्व मन्त्री सुमना श्रेष्ठ र केन्द्रीय सदस्य तोसीमा कार्की, क्रान्ति शिखा धिताल लगायतको पार्टी सबलीकरण रूपन्देही 3 को उपनिर्वाचनमा लगायतको विषयमा पनि छलफल भइरहेको छ। प्रधानमन्त्रीले बोले मञ्चको दुरुपयोग गर्नुभयो बुर्लाकोटीज्यू, के भनिरहेका छन् त? आउनुहोस्, यसबारे पनि केही तपाईहरूलाई हामीले दिने प्रयास गर्नेछौँ। प्रशिक्षण उद्घाटन अघि पत्रकारहरूसँग कुरा गर्दै पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्री केपी शर्मा ओलीले आफू बोल्ने मञ्चको दुरुपयोग गरेको टिप्पणी गरेका छन्। बिहिबार संसदमा आफ्नो पार्टीका नेताहरूलाई लक्षित गरी भएको अभिव्यक्तिप्रति इङ्गित गर्दै बुर्लाकोटीले मुलुकमा सुशासन कायम गर्न समय खर्चिनुपर्ने प्रधानमन्त्रीले विपक्षीको आलोचनामै आफू बोल्ने मञ्चको दुरुपयोग गरेको बताएका छन्। प्रधानमन्त्रीले सुशासन कायम गर्न समय खर्चिनु पर्ने हो, तर समय बैठक सहित उहाँ बोल्ने मञ्चमा विपक्षीहरूको आलोचनामै र दुरुपयोग गरेर यति बेला समय बिताइसक्नु भएको छ। बुर्लाकोटीले भने प्रधानमन्त्री संसदमा बोल्दा कोरमा पुगेको हुनुपर्दछ, तर पत्रकारहरूले प्रश्न गर्दा एमाले सांसदको मिडियालाई समाचार बनोस् भनेर कोरमा नपुगेको भनेर पनि नालायक जवाब दिनुभएको छ। महामन्त्री बुर्लाकोटीले रूपन्देही 3 को उपनिर्वाचनमा स्वतन्त्र वैकल्पिक शक्तिहरूसँग सहकारी हुने दावी समेत गरेका छन्। एकीकृत समाजवादीमा वामदेव वरिष्ठ नेतामा परेका छन् भने यसैगरी तुलसी पोलिट ब्युरो सदस्यमा नियुक्त भएका छन्। नेकपा एकीकृत समाजवादीले वामदेव गौतमको एकता अभियानबाट पार्टीमा आएकाहरूको जिम्मेवारी तोकिदिएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा नेता गौतम स्वागत गर्दै उनले एकता अभियानबाट आएकाहरूलाई जिम्मेवारी दिइरहेका छन्। जस अनुसार गौतमले वरिष्ठ नेता पाएका छन् भने उनलाई पार्टीको तेस्रो वर्गीयतामा राखिएको छ। त्यसै गरी डीबी कार्की, तुलसी थापा र लोकनाथ धामीलाई पनि पोलिट ब्युरो सदस्यको जिम्मेवारी दिएको छ। अन्य 9 जनालाई भने केन्द्रीय सदस्य मनोनित गरिएको छ। केन्द्रीय सदस्यको जिम्मेवारी पाउनेहरूमा भगवती विष्ट, दुर्गा दन्त भण्डारी, राधेश्याम गुप्ता, इमान सिंह भारती र रविन्द्र बम, तोफा यादव, विद्या प्रसाद शर्मा, रामप्रसाद अधिकारी र मोहम्मद शेख हाबनी रहेका छन्। त्यसै गरी गौतमले शपथ ग्रहण पनि गरिसकेका छन्। यो सबै काम सम्पन्न भइसकेको छ। एकीकृत समाजवादीले जनाएको छ, अब हामी मिलेर अगाडि जानेछौँ। देशको विकास र देशलाई वैकल्पिक मात्र दिन सक्ने भनेको नेकपा एकीकृत समाजवादी मात्र भएको उनले टिप्पणी समेत गरेका छन्। एमसीसी पुनः सक्रिय रूपमा फेरि काम गर्न थालेको भन्दै नेकपाहरूको प्रदर्शनमा यति बेला निकै गन्जघोल भइरहेको छ। नेता विक्रम चन्द विमलक नेतृत्वको नेकपा कम्युनिस्ट पार्टीले एमसीसी परियोजना पुनः सक्रिय भएको भन्दै प्रदर्शन सुरु गरेको छ। शुक्रबार अमेरिका विरुद्ध माइती घर मण्डलादेखि नयाँ बानेश्वर शर्मा र्याली सहितको प्रदर्शन गरेको छ र अब यहाँ देशमा देश बेच्न नहुने भन्दै उनीहरूले प्रदर्शन गरेका छन्। एमसीसी भनेको राष्ट्रघाती हो, राष्ट्रघाती काममा आफूहरूले कहिले पनि सहमति नगर्ने भन्दै अब यस्तो हुन नदिने का बताइरहेका छन्। रूपन्देही उपनिर्वाचनमा बालेन तरङ्ग सल्लाहकारक मैदानहरूमा समर्थन भन्ने अस्पष्ट रहेको अवस्था। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता दीपक बोहराको निधनपछि रिक्त रहेको रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको मिति नजिकिँदै गर्दा राजनीतिक सरगम यति बेला बढ्दै गएको छ। प्रमुख दलहरूको प्रतिष्ठाको विषय बनाएको यस निर्वाचनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको नाम जोडिएपछि चुनावमा माहौल थप तरङ्गित बन्दै गएको छ। मेयर शाहका सल्लाहकारहरूले उम्मेदवारीमा चासो देखाएपछि बालेनको समर्थन कसलाई भन्ने विषयले पनि रूपन्देही रामा राजनीतिकमा नयाँ बहस समेत सुरु हुन थालेको छ। गिरीको उम्मेदवारी बालेनको सम्मर्दा हुन सक्ला त? मेयर बालेन शाहका खाद्य सल्लाहकार समेत रहेका सन्तोष गिरीले आफ्नो उम्मेदवारी मेयर शाहको सर्वावमा र सल्लाहकारको रूपमा नै अघि बढेको दावी गरेका छन्। आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि स्वतन्त्र उम्मेद्वारको रूपमा चुनावी अभियानमा गिरीले आफूलाई मेयर बालेन सहितको सम्पूर्ण टिमले नैतिक समर्थन गर्ने बताइरहेका छन्। न्युज नेपाल टिभीसँग उनले भने, म आफै स्वतन्त्र उम्मेद्वार भएको हुनाले कुनै दल वा सङ्गठनको आधिकारिक समर्थन हुने कुरा भएन, तर मेयर साहबको सम्बन्ध र सल्लाहमा पनि आफू अगाडि बढेको बताइरहेका छन्। मेयर साहब मात्र होइन कि अब हामी सबै टिम बन्नु पर्यो, टिमका सबै साथीहरूको मलाई जिताउनु पर्दछ भन्ने कुरामा पनि उनले विश्वास गरेको बताएका छन्। गिरीले पुराना दलहरूको कार्यशैलीबाट जनता वाक्क दिक्क भइरहेको र परिवर्तनको पक्षमा देखिएको बताउँदै उनले माहौल बदल्नुपर्ने बताइरहेका छन्। परिवर्तनको पक्षमा देखिरहेका छन् भने पुराना दलहरूप्रति दृष्टि भएको भन्दै उनले यस्तो समेत बताएका छन्। अर्याल पनि मैदानमा उत्रिने तयारीमा छन्। मेयर बालेन शाहका कानुनी सल्लाहकारको रूपमा काम गरिरहेका चर्चित कानुन व्यवसायी ओम प्रकाश अर्यालले पनि रूपन्देही 3 को उपनिर्वाचनमा उम्मेदवारी दिने तयारी गरिरहेका छन्। उनले महानगरको जिम्मेवारीबाट अलग भएर चुनावी तयारी गरिरहेको समेत पुष्टि गरेका छन्। अब मैले पनि फराकिलो दायराबाट राष्ट्र र समाजको सेवा गर्नुपर्ने महसुस गरे। अधिवक्ताको रूपमा मात्रै नभई देशका धेरै योगदान दिन सक्ने ठाउँमा पुग्नु पर्दछ भन्ने ठानेको छु। यद्यपि उनले हतारमा निर्णय नलिने समेत बताएका छन्। म एकदमै वस्तुनिष्ठ भएर सबैको राय सल्लाह लिएको छु, फिल्डमा गएको अवस्था हेर्छु र आफ्नो व्यक्तिले त्यहाँ कुनै मूल्य राख्न सक्छ कि सक्दैन र कसरी जान्छ भनेर मात्र आफू जाने, हाब्बाको निर्णयको भरमा नजाने समेत बताएका छन्। अर्यालले मेयर बालेन शाहले आफ्नो सम्बन्ध समधुर रहेको र कार्यमा पनि निरन्तरता जाने अस्पष्टता भएको भए तापनि सबैले साथ दिने बताइरहेका छन्। बालेन सचिवालय भन्छ अहिलेसम्म समर्थनको कुनै पनि निर्णय भइसकेको छैन। एकातिर बालेन निकटहरूको नाम लिँदै चुनाव मैदानमा होमिने तयारी गरिरहेका छन् भने मेयर शाहको सचिवालयले भने आधिकारिक रूपमा कुनै पनि उम्मेद्वारहरूलाई समर्थन गर्ने भन्ने प्रश्न पारिसकेको छैन। बालेनका प्रमुख स्वकीय सचिव भूपेन्द्र शाहले भने उहाँहरू दुवैजनाको भूगोल त्यही क्षेत्र भएको र महानगरसँग जोडिएको चर्चा हुनु स्वाभाविक भएको हो, तर हामीले कसैलाई आधिकारिक रूपमा उम्मेद्वार घोषणा गरिसकेका छैनौँ। त्यस्तै बालेनका सचिवालय सदस्य तथा भौतिक पूर्वाधार सल्लाहकार इन्जिनियर सुनिल लम्सालले हाल रूपन्देहीमै छन्। उम्मेद्वार सन्तोष गिरीसँगै देखिएका उनी पनि बालेन टिमको तर्फबाट कुनै उम्मेदवारी नरहेको बताएका छन्। मेरो घर नै रूपन्देहीको त्यही हो र त्यहीँ बस्ने गर्दछु, चुनावको लागि आएको होइन। बालेन टिमको उम्मेदवारीको हल्लामा सत्यता छैन, त्यस्तो केही निर्णय गरेको छैन, लम्सालले बताएका छन्। दलहरूको दौडधुप पनि उत्तिकै रहेको छ। सरकारले उपनिर्वाचनको मिति तोकेसँगै काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा लगायतका दलहरूले आफ्ना गतिविधिहरू तीव्र पारिरहेका छन्। सत्तारूढ एमाले काङ्ग्रेसहरूले पनि यसलाई चुनावी माहौलको प्रतिष्ठाको विषय बनाइरहेका छन्। रासपाले पनि बलियो उम्मेद्वार उठाएर एमाले काङ्ग्रेसलाई चुनौती दिने तयारी गरिरहेको छ। बालेनको नाम जोडिएका स्वतन्त्र उम्मेद्वारहरूको विश्लेषणले पनि निर्वाचन थप रोचक बन्दै गएको छ। एकातिर दलहरूको सङ्गठनात्मक शक्ति र अर्कोतिर बालेन क्याप्टन बन्नेको स्वतन्त्र उम्मेद्वारहरूको उपस्थितिले रूपन्देही 3 को चुनाव प्रतिस्पर्धा रोचक हुने पनि देखिएको छ। बागमतीमा मन्त्री परिषद विस्तारको तयारी, काङ्ग्रेसका 5 जनालाई बोलाइयो हेटौडा। बागमती प्रदेशमा मन्त्री परिषद विस्तारको तयारी भइरहेको छ। मुख्यमन्त्री इन्द्रबहादुर बानियाले नेपाली काङ्ग्रेसबाट 5 जनालाई मन्त्री नियुक्त गर्ने तयारी थालिसकेको उनी निकट स्रोतले जनाएको छ। बागमती सरकार अहिले मुख्यमन्त्री बानिया सहित काङ्ग्रेसबाट जम्मा 3 जना सामेल हुनेछन्। बानियाले मुख्यमन्त्री नियुक्त भएसँगै एमालेका 6 र काङ्ग्रेसका 2 जना सामेल गरी मन्त्री परिषद गठन गर्न लागेका हुन्। काङ्ग्रेस र एमाले बीच भएको भागबण्डा अनुसार काङ्ग्रेसले मुख्यमन्त्री सहित 8 र एमाले 6 मन्त्री पाउँदा सो अनुसार एमालेको कोटा पूरा भइसकेको छ भने काङ्ग्रेसले 5 मन्त्री नियुक्त गर्न बाँकी रहेको छ। मुख्यमन्त्री बानियाले कञ्चन नन्द्र, सुरेन्द्र श्रेष्ठ, बिनु रायमाझी, उर्मिला नेपाल र बर्बाद तामाङलाई पनि मन्त्री बनाउने नियुक्त गर्ने नगर्ने भन्ने विषयमा छलफल गरिरहेको छ। प्रदेश प्रमुख कार्यालय स्रोतले पनि मन्त्री परिषद विस्तारको नाम अड्किरहेको छ, अब छिट्टै नियुक्ति गर्नुपर्ने बताइरहेका छन्। यहाँ मन्त्रीमण्डल र भागबण्डाको मात्र कुरो हुने गर्दछ। खालि को भागमा कति पर्यो, को मन्त्री कति हुने र कति दिनका लागि मन्त्री हुने भन्ने विषयमा मात्र नेपालका नेताहरू अल्झिएको प्रष्ट रूपमा देख्न सकिन्छ। यद्यपि अहिलेसम्मको राजनीतिक परिवेश हेर्ने हो भने पार हातालायो शून्य।